दर्शकबिन, युवा तथा खेलकुद मन्त्रीमा नियुक्त र शपथ खाइसकेपछि यति बेला बब्लु गुप्ता मन्त्रालयमा प्रवेश गर्दै हुनुहुन्छ। आजै उहाँले पदबहाली गर्ने भन्ने कार्यक्रम रहेको थियो। यति बेला हेर्न सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस मन्त्रालय अन्तर्गत गर्न गइराखेको काम बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ विवरण समेत पेश गर्नेछौँ। हाम्रो सचिवज्यूसँग र हाम्रो यहाँ मन्त्रालयको पदाधिकारीज्यूहरूसँग चाहिँ सल्लाह गरेर यो विषयमा चाहिँ हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ। हस्, धन्यवाद।
कहिले?
हामी छलफल गर्छौँ। हाम्रो प्रवक्ताज्यूले चाहिँ यसको आजको निर्णय चाहिँ हाम्रो युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ताज्यूले चाहिँ यो बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ ब्रिफ गरिदिनुहुन्छ। यो कुरामा चाहिँ हामी टिमसँग चाहिँ छलफल गर्छौँ। यहाँ विभिन्न निकायहरू छ। अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है।
यो खेलकुद मन्त्रालय हो, यो खेलकुद मन्त्रालयसँग सम्बन्धित संस्थाहरू जो छन् यसका स्टेक होल्डरहरू
हस्,
राष्ट्रिय युवा परिषद, नेपाल स्काउट
यो खेलभन्दा पनि चलखेलमा धेरै लागेका देखिन्छन्। यसलाई रोक्न तपाईँसँग केही ठोस योजना छ कि अब कसरी अझ गर्नु?
ठिक छ, त्यो विषय हामी प्रस्तुत गर्दै लान्छौँ। हामीलाई काम चाहिँ अगाडि बढाउनलाई दिनु। हामी चाहिँ प्रस्तुत डे वाइज तपाईँहरूलाई चाहिँ के के कामहरू अगाडि आउँदो दिनमा चाहिँ हुन्छ त्यो कुराहरू हामी प्रस्तुत गरिहाल्छौँ तपाईँहरू कहाँ।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि तपाईँ केही योजना त लिएर आउनुभयो होला नि, म यो गर्छु भन्ने।
ठिक छ, ठिक छ।
सबैभन्दा कम बजेट पर्ने मन्त्रालय यो मन्त्रालयहरूमा।
अब यसो हजुर, अब यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड होइन। यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद। हामी सल्लाह गरेर भन्छौँ।
होइन, निर्णय भन्दा नि एउटा फोटो खिचौँ भनेको, कुर्सीमा बसेको अलिकति पछाडि जाउँ न भनेको हो।
बसेको फोटो भएन कि? बसेको।
फोटो खिचौँ भनेको कि एउटा सिटमा बसेको अलिकति पछाडि जाउँ न।
मन्त्रीज्यू, जेनजीको भावनालाई कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस् त। तपाईँ जेनजी समूहबाटै मन्त्री बन्नु भएको छ,
अब अहिले नि ऊ भयो।
हामी चाहिँ
बसेर बसेर कुरा गरौँ न एकचोटि।
कृपया हामी सल्लाह गरेर तपाईँलाई भन्छौँ।
होइन? कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ जेनजी पुस्तालाई नै प्रतिनिधित्व गरेर मन्त्री पदमा आउनु भएको छ, होइन?
होइन, यो कुरा हामी बोल्छौँ, यो कुरा हामी बोल्छौँ।
मन्त्रीज्यू, सचिवज्यू लगायत आज यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार सर म्यामहरू र अन्य सम्पूर्ण कर्मचारी सर म्यामहरू, आज मन्त्रीज्यूको बहालीको सबभन्दा पहिलो निर्णयको रूपमा यो युवा तथा खेलकुद मन्त्रालय र अन्तर्गतका सबै निकायहरूका सबै बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी निर्देशनपूर्ण प्रतिबद्धताका लागि सबैलाई जानकारी गराउने भन्ने निर्णय भएको छ। यति निवेदन गरेँ मैले। हस्, धन्यवाद।
हस् हस्, तपाईँहरूलाई पनि।
एउटा फोटो पछाडिबाट एकचोटि फोटो मात्रै फोटो। मन्जु सिधा अगाडि हेरौँ।
अलिकति कुर्सीलाई बसिरहेको छ।
मन्जु सिधा अगाडि।
मन्त्रीज्यू।
मन्त्रीज्यू, यो प्रत्यक्ष प्रसारण भन्नाले सबै बैठकहरू अब लाइभ हुन्छ। अब।
यसलाई चाहिँ हामी एक्सप्लेनेसन पनि गर्छौँ। हामीलाई अब टिमसँग हामी छलफल गर्दैछौँ होइन, किनभने टिमसँग एउटा छलफल गरेर त्यसलाई चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुन्छ है।
आज आज बोल्नुहुन्छ कि
टाइम हुन्छ।
सुन्नु न, तपाईँले यही मन्त्रालय किन रोज्नु भएको?
सबै निकायहरूबाट हुने बैठकहरू प्रत्यक्ष प्रसारण गर्ने गरी व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ। सोही अनुसार हामी मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूलाई विद्यमान बजेट स्रोत साधन र हामीसँगै भएको स्रोत साधनलाई उपयोग गर्ने गरी परिचालन गर्ने गरी त्यसलाई व्यवस्थापन मिलाउनका लागि आवश्यक प्रबन्ध गरिनेछ। त्यो विषय चाहिँ हजुरहरू सबैलाई म यो निवेदन गर्दछु। र साथमा अब आजको यो कार्यक्रममा मान्य मन्त्रीज्यूको निर्देशन अनुसार यहाँ कर्मचारीहरूसँग र मन्त्रालय परिवारहरूसँग अन्तर्क्रियाको कार्यक्रम रहेको छ, परिचयात्मक कार्यक्रम रहेको छ।
परिचय।
र अहिले पत्रकार आदरणीय पत्रकार महानुभावहरूलाई आजको कार्यक्रमको यति जानकारी गराउँदै र मन्त्रीज्यूले योभन्दा पछाडि छलफल गरेर त आफूले तय गरे अनुसारका विषयवस्तुहरूलाई केन्द्रित गर्दै कार्यान्वयन योग्य निर्णयहरू गर्दै जाने र लागू गर्दै जाने त्यो अभिप्रायले हामीहरूलाई निर्देशन दिनुभएको छ। सोही अनुसार छलफल हुने म मन्त्रीज्यूको तर्फबाट र सचिवको तर्फबाट हजुरहरू सबैलाई यति जानकारी गराउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई चाहिँ।
मन्त्रीज्यू, थोरै तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व गरेर अहिले मन्त्री पदमा आउनु भएको छ होइन? जेनजी पुस्ताको प्रतिनिधित्व मन्त्री परिषदमा भएन भन्ने आवाज उठ्दै गर्दाखेरि तपाईँ 23 र 24 गते दुई दिनै तपाईँ चाहिँ बानेश्वरमा पनि उपस्थित हुनुहुन्थ्यो। यो घटनाक्रमलाई सबैलाई नजिकबाट हेर्नु भएको छ। अब मुख्य कुरा चाहिँ जेनजीको भावनालाई, जेनजीको मागलाई, घाइते परिवारको आवाजलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले, त्यो राखिदिनुहोस् त अहिले।
अब यो कुरामा चाहिँ हामी टिमसँग चाहिँ छलफल गर्छौँ। यहाँ विभिन्न निकायहरू छ। अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ है।
यो खेलकुद मन्त्रालय हो, यो खेलकुद मन्त्रालय योसँग सम्बन्धित संस्थाहरू जो छन् यसका स्टेक होल्डरहरू,
हस्,
राष्ट्रिय युवा परिषद, नेपाल क्लब
यो खेलभन्दा पनि चलखेलमा धेरै लागेका देखिन्छन्। यसलाई रोक्न तपाईँसँग केही ठोस योजना छ कि अब कसरी अझ रोक्नु?
ठिक छ, त्यो विषय हामी प्रस्तुत गर्दै लान्छौँ। हामीलाई काम चाहिँ अगाडि बढाउनलाई दिनु। हामी चाहिँ प्रस्तुत डे वाइज तपाईँहरूलाई चाहिँ के के कामहरू अगाडि आउँदो दिनमा चाहिँ हुन्छ त्यो कुराहरू हामी प्रस्तुत गरिहाल्छौँ तपाईँहरू कहाँ।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि तपाईँ केही योजना त लिएर आउनुभयो होला नि, म यो गर्छु भन्ने।
ठिक छ, ठिक छ।
सबैभन्दा कम बजेट पर्ने मन्त्रालय यो मन्त्रालयहरूमा।
अब यसो हजुर, अब यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न होइन। अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो नि होइन। तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला होइन। अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो होइन, यो चाहिँ हाम्रो र वर्ड होइन। यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद।